नमस्कार, इमेज संवादमा स्वागत छ। म ऋषिकान्त पौडेल। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 5 दिने भारतको औपचारिक भ्रमण पूरा गरी नेपाल फर्कनु भएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतसँगको विकास कूटनीतिलाई प्राथमिकतामा राख्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको औपचारिक भ्रमण हुन नसकिरहेका बेला सत्तारूढ दलका सभापतिको यो भ्रमणलाई सम्भावना र अर्थपूर्ण रूपले पनि हेरिएको छ। खास गरी पछिल्लो समय पेचिलो बनेको नेपाल भारतको सीमा विवादको मुद्दा उठ्ने अपेक्षा गरिए पनि सभापति लामिछानेको भ्रमणमा त्यो मुद्दाले प्राथमिकता पाउन सकेन। लामिछाने यसमा मौन रहनुभयो। यसैले पनि यो भ्रमण केही सम्भावना र विवादको पनि घेरामा छ। आज हामीले सभापति रवि लामिछानेको भारत भ्रमण, यसभित्रका अन्तर्य र यो भ्रमणले देखाउन सक्ने दीर्घकालीन सम्भावनाका बारेमा र आलोचना के के हुन सक्छन्, भ्रमणबाट उत्पन्न हुने परिस्थितिका विषयमा पनि केन्द्रित रहेर परराष्ट्रविद डाक्टर चन्द्रदेव भट्टसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण सकेर आउनुभयो। यो भ्रमण प्रधानमन्त्रीको भ्रमण हुन नसकिरहेका बेला सभापतिको भ्रमण रह्यो। यो भ्रमणलाई समग्र रूपमा नेपाल भारतको सम्बन्धमा थप नयाँ आयामका निम्ति के के कुराले हेर्न सकिन्छ, विश्लेषण गर्न सकिन्छ?
यो भ्रमणलाई विभिन्न मान्छेहरूले विभिन्न हिसाबले व्याख्या गरिरहेछन् होइन, तर मलाई के लाग्छ भने यो भ्रमण चाहिँ महत्त्वपूर्ण भ्रमण नै मान्नुपर्छ हामीले, किनभने लामो समयदेखि भारत र नेपालको बिचमा राजनीतिक तहमा जुन किसिमको वार्ता हुनुपर्ने हो त्यो वार्ता भएको थिएन। त्यो संवादको अवस्था, संवादहीनताको अवस्था थियो। किनकि लास्ट हाई लेभलको भिजिट नै 2-3 वर्ष अगाडि भएको हो कि जस्तो लाग्छ, 1-1.5 वर्ष अगाडि। त्यो पछि दुईटा देशको बिचमाको पोलिटिकल लिडरको बिचमा त्यस्तो संवाद चाहिँ भएको जस्तो देखिँदैन होइन। भले ही दुईटा देशको हामी कहाँ आफ्नै किसिमको संयन्त्र छ, मेकानिजम छ, पिपुल टु पिपुल जनताको स्तरमा संवाद भइरहेछ, इन्गेजमेन्ट छ, विभिन्न किसिमको इन्गेजमेन्ट छ। हामी सरकारी निकायमा पनि त्यो संयन्त्र छँदैछ, कामहरू भइ नै रहेको थिए होइन। सबै कुराहरू त स्वाभाविक रूपले नर्मल हिसाबले नै अगाडि बढी नै रहेको थिए। तर पोलिटिकल लेभलमा यदि संवादहीनताको अवस्था आयो भने एक किसिमको फ्रिज जस्तै भएको थियो कि त्यसले चाहिँ दुई देशको बिचको जुन सम्बन्धलाई जुन हिसाबले हामी अगाडि लानु खोज्छौँ, चाहन्छौँ र जस्तो किसिमको सम्बन्ध विकास गर्न खोजेको हो त्यो उपलब्धि त्यो हासिल गर्न सकिँदैन। किनकि डिसिजन मेकिङ निर्णय लिने त राजनीतिले हो होइन। त्यही भएर मलाई लाग्छ रवि लामिछानेज्यूको भिजिट भारत जुन अहिले भयो त्यो महत्त्वपूर्ण नै हो र यसले चाहिँ दुईटा देशको बिचमा संवादहीनताको अवस्थालाई एक किसिमले अन्त गरेको छ र भोलिको दिनमा चाहिँ वार्ताको ढोका खोलिदिएको छ। अब विदेश मन्त्री पनि भारत जाँदै हुनुहुन्छ, यो एउटा सङ्केत पनि हो एउटा होइन।
यसलाई ठ्याक्कै भारतीय जनता पार्टीको निमन्त्रणामा लामिछाने भारत जानुभयो, तर त्यहाँ भारतमा दिइएको महत्त्व उच्च स्तरीय राजनीतिक भ्रमणभन्दा बढी भयो, अर्थात् यो भ्रमणले महत्त्व पायो।
ठिक छ।
यसलाई भारतको नियमित कूटनीतिको निरन्तरता मान्ने कि या उदाएको नयाँ शक्तिसँगको सम्बन्ध विस्तार मान्ने या बलेको आगो ताप्ने चरित्रको पुनरागमन माग्ने?
यो तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, किनकि रवि लामिछानेज्यू चाहिँ भारतीय जनता पार्टीको निमन्त्रणामा जानुभयो होइन। उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो होइन, कुनै सरकारी पद त उहाँले ओगट्नु भएको छैन अहिले होइन, राजकीय छैन होइन, त्यस्तो पोजिसन छैन।
राजकीय पद छैन।
त्यही भएर त्यस्तो मान्छे अब उहाँलाई चाहिँ पार्टीको नेताको हिसाबले बोलाइएको होइन। तर पछिल्लो दिनमा समस्या के भइसकेको थियो भने नेपालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जुन हिसाबले सत्तामा आयो होइन, एकदमै ठुलो मेजोरिटी साथ सत्तामा आयो र त्यसले लामो समयदेखि नेपालको रैथाने राजनीतिक दलहरूलाई विस्थापित गरेर आयो त्यो होइन। यो लेभलको बहुमत लामो मैले लाग्छ हाम्रो देशमा धेरै पछि आएको हो कि जस्तो लाग्छ होइन। हामी कहाँ चाहिँ पहिले थिएन, 62-63 पछि माओवादी सत्तामा आएपछि होला। तर जुन लेभलको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले म्यान्डेट पायो, जसरी निर्वाचित भएर ऊ सत्तामा आयो, त्यो सरकारसँग त भारतले पनि इन्गेज गर्नुपर्ने हुन्छ होइन। दुईवटा देशको बिचमा गभर्मेन्ट टु गभर्मेन्टको लेभलमा त इन्गेजमेन्ट त हुनु पऱ्यो नि त होइन। अनि त्यो इन्गेजमेन्ट पनि भइरहेको थिएन किन हाम्रो प्रधानमन्त्रीले एक वर्षसम्म चाहिँ बाहिर कहीँ पनि नजाने भन्नुभएको छ होइन। अब नेपाल भारतको लागि पनि महत्त्वपूर्ण राष्ट्र हो, महत्त्वपूर्ण छिमेकी हो, जसरी नै हाम्रो लागि भारत महत्त्वपूर्ण हो होइन। अब यस्तो बेलामा चाहिँ एउटा महत्त्वपूर्ण राजनीतिक दलको सभापतिलाई बोलाउनु र जुन उहाँलाई जुन हिसाबको त्यहाँ चाहिँ स्वागत, जुन हिसाबले स्वागत गरियो त्यो धेरै अस्वाभाविक चाहिँ होइन, स्वाभाविक नै हो। धेरै मान्छेले के भनिरहेछन् भने यो चाहिँ डिप्लोमेटिक भनौँ न प्रोटोकलभन्दा पनि बाहिर गयो, किनकि प्रधानमन्त्रीले हेड अफ the गभर्मेन्टलाई दिने जुन ट्रिटमेन्ट हो त्यो ट्रिटमेन्ट उहाँले पाउनुभयो, त्यही भएर त्यो नपाइदिएको भए भन्ने किसिमको चाहना पनि होला कसैको होइन।
तर यसैमा यहाँले भने जस्तो जुन खालको हाई लेभलको स्वागत र सम्मान भयो, खास गरी कुनै राज्यका परराष्ट्र मन्त्री या उच्च स्तरीय तह जुन हुन्छ त्यो बाहेकै पार्टी सभापतिले जसरी भेट्नुभयो, यो कूटनीतिक मर्यादाको कुरा र परराष्ट्र नीतिको दृष्टिकोणले कसरी मानिन्छ?
तर होइन त्यसलाई कूटनीतिक मर्यादा र परराष्ट्र नीतिको सिद्धान्त भन्ने नै त्यसले केही पनि हुँदैन। त्यहाँ तपाईँले यदि कुनै मान्छेलाई भेटेर सम्बन्ध यदि सुधार्न सकिन्छ भने त्यतातिर काम गर्ने हो नि त, कूटनीति त्यही हो नि त होइन। इस्टाब्लिस्ड नर्म्स एन्ड प्र्याक्टिसेसले काम गरिरहेको छैन र त्योभन्दा यदि बाहिर गएर कुनै समस्याको समाधान हुन्छ र संवादहीनताको अवस्थाको अन्त्य हुन्छ भने त इन्गेज गराउन कुनै समस्या छैन नि। जुन हामीले प्रोटोकललाई हेर्छौँ नि, जुन हिसाबले प्रोटोकलको दुरुपयोग चाहिँ गर्नु भएन होइन, तर सदुपयोग त गर्नु पाइयो नि त्यसको होइन। त्योभन्दा बढीभन्दा बढी कुनै मान्छेलाई बोलाएर यदि हाम्रो समस्या समाधान हुन्छ, दुई देशको बिचको सम्बन्ध यदि सुध्रिन्छ भने उसलाई तपाईँको स्वागत गर्नु मतलब मैले केही पनि समस्या देखिँदैन, कहीँ पनि समस्या देखिँदैन। तर हामीले त्यसलाई कसरी अलिक फरक हिसाबले किन हेरिरहेछौँ भनेपछि हामी चाहिँ अब हाम्रो त्यो इन्टरनल प्रब्लम हो, भारतलाई त केही पनि प्रब्लम, इन्टरनल प्रब्लम देख्दैन। उनीहरूले त स्वागत गर्यो, प्राइम मिनिस्टरले भेटे, उसले गृहमन्त्रीले भेट्यो, गृहमन्त्री नर्मली विदेशी पाहुनालाई त्यति भेट्ने उहाँको त्यो परम चलन छैन होइन। त्यसपछि राष्ट्रिय सुरक्षा सल्लाहकारलाई भेटे, विदेश मन्त्रीलाई भेटे, विदेश सचिवलाई भेटे, 101 सबैलाई भेटे नि त, अहिलेको सत्तारूढ पार्टीको सबै मान्छेहरूलाई भेटे होइन। र त्यसमा चाहिँ भारतले कुनै आपत्ति पनि जनाएको छैन। भनेपछि हाम्रो मान्छेलाई एउटा हाम्रो पार्टीको सभापति भनौँ न, राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको एउटा राजनीतिक सबैभन्दा ठुलो राजनीतिक दलको सभापतिलाई यदि भारतले भेट्छ भने त्यो त हाम्रो लागि पनि गौरवको विषय, कुनै समस्या होइन नि त त्यो त।
तर एउटा प्रश्न उठेको छ नि त, प्रधानमन्त्री तहबाट हुनुपर्ने उच्च स्तरीय भेटवार्ता पार्टीका सभापतिले गरिरहनु भएको छ। यसले नेपालका परम्परागत र कूटनीतिक संयन्त्रहरू प्रभावकारी हुन सकेनन् भन्ने कुरालाई स्पष्टीकरण दिएको छ कि छैन?
अब एउटा यसले मेसेज होइन, विदेश नीति विचलन भएको छैन, किनकि प्रधानमन्त्रीले चाहिँ कुनै पनि देशको भ्रमण नगर्ने भन्नुभएको छ भन्यो, त्यो देश छ नि त अहिलेको अवस्था त होइन।
यो खास नेपालको विदेश नीति विचलन भएको हो?
अनि दोस्रो कुरा के छ भनेपछि अब बाहिरको डेलिगेट्सहरू जुन नेपालमा आउँछन् त्योसँग पनि खासै अन्तर्क्रिया भएको छैन होइन। तर दुईवटा देशको बिचमा चाहिँ वार्ता त हुनु पऱ्यो नि त पोलिटिकल लेभलमा, जुन लेभलको यहाँ चेन्ज भएको छ त्यो चेन्जको विषयमा थाहा पाउनु त सबैले चाहिरहेको छ कि अहिले भारतले मात्र होइन, चिनले पनि त्यतिकै रूपमा त्यो विषयमा जान्न ऊ पनि त्यत्तिकै उत्सुक छ होइन। पश्चिमा मुलुकहरूको पनि हामी त्यस्तै किसिमको उत्सुकता देख्छौँ, लगभग प्रत्येक हप्ता हाई लेभलको भिजिटहरू भइरहेछ अमेरिकाबाट होइन। तर हामी दुईवटा छिमेकीको बिचमा जति जुन लेभलको पोलिटिकल इन्गेजमेन्ट हुनुपर्ने हो, जति फ्रिक्वेन्टली भिजिट हुनुपर्ने हो, त्यो भिजिट नै भइरहेको छैन भनेपछि त त्यो भिजिट त्यो अवस्थाको त अन्त्य गर्नुपर्ने हुन्छ नि त। मैले कुनै पनि पार्टीलाई यहाँ सपोर्ट गरिरहेको छैन, कुनै पनि व्यक्तिलाई पनि सपोर्ट गरिरहेको छैन, तर हामी कहाँ जुन हिसाबले हामीले त्यो जुन अवस्थामा हामी थियौँ त्योबाट त बाहिर निस्किनु पर्ने हुन्छ। मलाई लाग्छ त्यसको लागि यो भिजिट चाहिँ महत्त्वपूर्ण थियो र यसले कुनै कूटनीतिक त्यस्तो मर्यादाको उ गर्दैन, किनकि उहाँले कुनै पनि भारतसँग कुनै एग्रिमेन्ट पनि गर्ने होइन, किन उनलाई त्यो उ नै छैन, अथोरिटी नै छैन भनौँ नि त। उहाँ त प्रोटोकल अनुसार त विपक्षी दलको नेताको एउटा किसिमको हैसियत हुन्छ, तर उहाँ त अहिले त्यो पनि होइन, अहिले पार्टी सभापति हो होइन, अनि पार्टी सभापति पार्टीको प्रधानमन्त्री छ होइन। त्यही भएर त्यसलाई चाहिँ त्यति धेरै सिरियसली चाहिँ लिनुपर्ने देख्दैन मैले चाहिँ। त्यो कूटनीतिक मर्यादा या त्यसले विदेश नीतिलाई विचलन गर्ने त्यो डाइरेक्सनतिर यसले लाँदैन। यसले चाहिँ के गर्यो, यसको सफल पक्ष के हो हामी त्यो पार्टीलाई तपाईँले सपोर्ट गर्नुहोस् नगर्नुहोस् होइन, जुन किसिमको छ, तर एउटा जुन संवादहीनता थियो त्यसलाई अन्त गर्यो। र जसरी चाहिँ अहिले हाम्रो प्रायोरिटी के हुनुपर्छ त बदलिँदो परिस्थितिमा हामीलाई सबैभन्दा ठुलो आर्थिक विकासको समय हो चाहिने हो हामीलाई चाहिँ। हामी भारतले जुन हिसाबले आर्थिक उन्नति गरिरहेछ त्यससँग कति कसरी फाइदा लिन सक्छौँ एउटा होइन। दोस्रो कुरा हाम्रो धेरै समय सीमादेखि लिएर यावत समस्याहरू छन् भारतसँगको होइन, त्यो समस्याहरूलाई समाधान गर्नुको लागि पनि दुईटा देशको बिचमा चाहिँ विश्वासको वातावरण त हुनु पर्यो नि त, संवाद त हुनु पर्यो, ट्रस्ट बिल्डिङ त हुनु पर्यो। अनि त्यो ट्रस्ट बिल्डिङको फेजमा हामी पुग्यौँ भने हामी भोलि अरू ढोका खोल्नलाई हामीलाई सजिलो हुन्छ। हामी अहिले त्यो अवस्थामै छैनौँ नि त लामो समयदेखि होइन। त्यही भएर यो भिजिलाई त्यो सबैलाई यदि पक्षलाई यदि हामीले हेर्ने हो भने मलाई त्यति समस्या चाहिँ मैले देख्दैन।
तर पार्टी टु पार्टी बिचको सम्बन्ध भनेर निमन्त्रणा गरिएको थियो, तर यो भेटघाट चाहिँ पार्टी टु पार्टी होइन, राष्ट्र टु राष्ट्रको सम्बन्धबारे पनि भनियो होइन।
तर धेरै मान्छेले ठिक छ होइन। अब यस्तो के भयो, यस एक्ज्याक्टली अब यो के भने भारतीय जनता पार्टीले रवि लामिछानेलाई एज अ पार्टी लिडरको रूपमा बोलाएको होइन, त्योभन्दा ठुलो हैसियत छैन नि त उहाँको पनि, यहाँ ऊ त छैन होइन, गभर्मेन्टको तर होइन, तर हामी चाहिँ के छ, हामीलाई होइन, यो चाहिँ हाम्रो अलिकति बुझाइ के छ भनेपछि त्यही लेभलको मान्छेले मात्रै भेट्नुपर्ने हुन्छ, जसरी प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले मात्रै भेट्ने अनि अरूले नै भेट्ने भन्ने जुन किसिमको हामीले अहिले तर्क आइरहेको छ नि, मलाई त्यसमा खासै त्यति दम छैन जस्तो लाग्छ होइन।
तर उच्च स्तरीय भेटवार्ताले समानान्तर रूपमा आफ्नो उ गरेको भन्ने तर्क गर्न मिल्दैन।
त्यही उसले यदि कुनै पनि यदि कुनै केही चिजको यदि गाँठो फुकाउनु पर्ने छ भनेपछि मलाई लाग्छ त्यो जुन व्यक्तिसँग भेटेर त्यो गाँठो फुक्ने हो त्यो व्यक्तिसँग भेट्नुपर्ने हुन्छ क्या। त्यही भएर कूटनीतिक मर्यादा भनेको त्यो वाल होइन नि त होइन, त्यो पुरा त्योभन्दा बाहिर जाने भनेको होइन।
तर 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 डाक्टर साहब, दुई राष्ट्रबीच हुने यस्ता खालका भेटवार्ताहरू संस्थागत कूटनीति भन्ने शब्दले पनि त अर्थ राख्छ होला नि त।
अब हो एक्ज्याक्टली तपाईँले सही अब संस्थागत कूटनीतिको लागि अब सम्बन्धलाई चाहिँ कुनै जुन इस्युजहरूलाई कसरी छलफल गर्ने भनेपछि त त्यही भएर त परराष्ट्र मन्त्रीको भेट भइरहेछ नि त होइन। अब परराष्ट्र मन्त्री जानुहुन्छ, त्यहाँ उताको परराष्ट्र मन्त्रीसँग भेट होला, अब उहाँको प्रधानमन्त्रीसँग पनि हुनसक्छ, त्यो स्वाभाविक हो नि त होइन। त्यसलाई चाहिँ संस्थागत कसरी गर्ने, इन्स्टिट्युसनलाइजेसनको हाम्रो सबभन्दा ठुलो समस्या त्यही हो नि त। हिजो हामी किन अहिले प्रोटोकलको विषयमा कुरा गरिरहेछौँ सबभन्दा बढी भनेपछि हामीले हिजो प्रोटोकलको मिसयुज गरे हो नि त हिजोको दिनमा त नेपालमा त होइन। नेपालमा प्रधानमन्त्रीलाई जसले आफ्नो पर्सनल कामले पनि भेट दिने चलन थियो होइन, जुन देशको राजदूत भन्दा पनि सबैले भेट्थे होइन। परराष्ट्र मन्त्रालयको जुन के किसिमको एउटा फ्रेमवर्क छ त्यो फ्रेमवर्कलाई बाइपास गरेर हामीले पनि त काम गरे हो नि त हिजो होइन। त्यही भएर त्यसलाई पनि एउटा सही दिशामा ल्याउनुपर्छ भन्ने किसिमको त अहिले त्यो त जरुरी हो नि त होइन। र तर त्यो इन्स्टिट्युसनलाइज गर्ने मेकानिजमलाई जुन अब भोलिको दिनमा संवाद या जुन केही जुन मुद्दाहरू छन् त्यो मुद्दाहरूलाई कसरी हामी समाधान गर्न सक्छौँ, कसरी छलफल गर्ने, कुन कुन विषयमा छलफल गर्ने भन्नको लागि त्यसको लागि त अब सरकारी नियन्त्रणबाट मेकानिजमबाट भेट भइरहेछ। मन्त्री जहाँ परराष्ट्र मन्त्री जानुहुन्छ, त्यसपछि उहाँसँग परराष्ट्र मन्त्रालयको मान्छेहरू जाने होला होइन, त्यो इन्स्टिट्युसनलाइज हुन्छ नि। तर त्यसको ढोका कसले खोलिदियो सबभन्दा पहिले हुँदै त्योभन्दा पहिले परराष्ट्र मन्त्री नै जाने थियो प्लान थियो क्यारे एउटा मिटिङमा, त्यो मिटिङ के कारणले गर्दाखेरि कन्फरेन्समा दिल्लीमा हुने त्यो क्यान्सल भयो होइन। त्यस न त परराष्ट्र मन्त्री त्योभन्दा पहिले पनि जाने प्लान त थियो नि त होइन। तर अब गएपछि त्यो मलाई लाग्छ यसले चाहिँ दुईटा देशको बिचमा संवादको ढोका खुल्यो, हामी समस्या अब वार्ता गर्न सक्छौँ नि त होइन, वार्ताबाट समस्या समाधान गर्ने होला। फेरि दुईटा राष्ट्रको बिचमा मलाई के लाग्छ भने भारत र नेपालको बिचको जुन लेभलको सम्बन्ध छ नि त्यो लेभलको सम्बन्धमा मलाई लाग्दैन त्यो धेरै प्रोटोकलले प्रोटोकलको इस्युलाई ल्याउनु पर्छ जस्तो मलाई लाग्दैन। किनकि हामी जति जति प्रोटोकल जति जति फर्मल हुँदै जान्छौँ नि होइन, त्यति त्यति हामी चाहिँ एक अर्काबाट टाढा पनि हुँदै जान्छौँ। अफकोर्स हामीहरूलाई चाहिँ त्यसकोमा चाहिँ स्टेटको जुन मेकानिजम छ, फ्रेमवर्क छ, त्योभन्दा बाहिर त काम गर्नु भएन, त्योभन्दा बाहिर त जानु भएन। तर भेटघाटै गर्दामा त के बिग्रेको, मलाई केही बिग्रेको जस्तो लाग्दैन।
तर तर्क गर्दाखेरि के पनि गर्न सकिन्छ भने गर्न तर्क बाहिर आएको पनि छ भने पार्टीगत भ्रमणलाई, पार्टीको भेटवार्तालाई, पार्टीको सभापतिका रूपमा गएर गरेको भेटवार्तालाई प्रधानमन्त्रीले यहाँले भने जस्तै कूटनीतिक तवरमा भेट्न नखोज्ने, पर्सनली नभेट्ने, जसका कारण प्रधानमन्त्रीको र भारतको सम्बन्धमा केही अलिकति चिसोपन आएको हो कि भन्ने पनि आशंका छ।
तर्क जसरी पनि गर्न सकिन्छ। तपाईँले
त्यसलाई मेट्नका लागि यो भ्रमण फलदायी बन्ने हो।
गर्न सकिन्छ। फलदायी भयो नि त, एक किसिमले फलदायी। अब देख्नु अब फल यो भ्रमणमा त्यति धेरै अब उहाँले कुनै फर्मल एग्रिमेन्ट त गर्नु भएको छैन नि। ल तपाईँ भोलि तपाईँ र म दिल्ली गयौँ, दिल्ली गएपछि प्रधानमन्त्रीले नै ल मोदीले नै भेट्छु भनेपछि त भेट्न त पाइयो होइन र।
हामीले नै भेट्न चाहिँ पाइयो नि होइन, उसले दियो भने होइन। त्यही भएर मैले खासै त्यता समस्या देखिँदैन। हामीले कुनै फर्मल लेभल अफिसियल एग्रिमेन्ट गर्नु पाइएन उसले होइन। त्यसको लागि त अहिले विदेश मन्त्री जाँदै हुनुहुन्छ होइन। र जुन संवादहीनताले तपाईँले भन्नुभयो, जुन प्राइम मिनिस्टर नजाने अनि त्यसले गर्दाखेरि शङ्का उपशङ्काहरू त उभि थियो नि त दुईवटा देशको बिचमा, कि भारत नेपालले कस्तो पोलिसी लाने हो, कसरी अगाडि बढ्ने होला भन्ने उत्सुकता उहाँहरूलाई हुनु पनि स्वाभाविक हो होइन। अब हाम्रो पनि कन्सर्नहरू छ, किनकि डेभलपमेन्टको इस्युजहरू छ, हाम्रो धेरै भारतसँगको मल्टिपल लेभलमा इन्गेजमेन्ट छ नि त होइन। अनि त्यो इन्गेजमेन्ट त्यो रियालिटी हो हाम्रो होइन। त्यो रियालिटीभन्दा त हामी पनि बाहिर जान सक्दैनौँ होइन। त्यही भएर मलाई चाहिँ हामीले चाहिँ भारतसँगको सम्बन्ध कस्तो बनाउनु खोजेको हो भन्ने एक किसिमको हामी कहाँ क्ल्यारिटी पनि छैन क्या। त्यो क्ल्यारिटी पनि हुनु जरुरी हुने छ होइन। भारतलाई हेर्ने दृष्टिकोण या अरू देशलाई हेर्ने दृष्टिकोणमा हाम्रो पोजिसन के हो, त्यो पोजिसन चाहिँ हामी क्लियर भयौँ भने मलाई लाग्छ त्यो भोलिको दिनमा सजिलो होला। भारतको लागि त जरुरी हो नि त उसले होइन। नेपालमा त्यत्रो परिवर्तन भएको छ, संसारको सबै देशहरू त्यत्तिकै इन्ट्रेस्टेड छन् नेपालको अहिलेको सरकारसँग संवाद गर्न, सहकार्य गर्न होइन। तर एउटा छिमेकीको नजिकको छिमेकीसँग त्यो संवाद भइरहेको छैन भने त्यो त्यति राम्रो पक्ष पनि होइन नि। फेरि हाम्रो त्यत्रो ठुलो शत्रुता कटुता पनि छैन। सीमाको समस्या स्वाभाविक हो, धेरै देशको बिचमा सीमाको समस्याहरू छन् होइन। त्यो वार्ताद्वारा त्यसको समाधान गर्न सकिन्छ। हामी कहाँ त्यस्तो मेकानिजम पनि छ होइन। हामी जुन छ नि 2015 को जुन नाकाबन्दीको अवस्थापछि अलिकति बिस्तार बिस्तार सम्बन्ध सुधार्नुमै त्यो फेजमै आइरहेछौँ होइन। धेरै चाहिँ त्यो त्यत्रो भइसके पनि त्यो जुन नाकाबन्दीले जुन अवस्थाको निर्माण गरेको थियो त्यो त एकदमै दुःखद पक्ष थियो नि त। हामी त्योभन्दा अलि अगाडि बढिसक्यौँ। त्यो पुरानो जुन थियो समस्या त्यसलाई चाहिँ केही हदसम्म भए पनि हामीले त्यसलाई दुई देशले व्यवस्थापन गर्न सफल भयौँ कि जस्तो लाग्छ मलाई चाहिँ।
नेपालसँगको संवादहीनताको अवस्थालाई चिर्नका लागि हो कि या सामान्य निम्तो लिएर आउने भनिएका विदेश सचिवलाई भेट्नै नमान्ने प्रधानमन्त्रीको कूटनीतिक व्यवहारसँग आजित भएर हो? रवि लामिछानेको भ्रमणलाई उच्च महत्त्व दियो, यसलाई अर्को हिसाबले आशंका गर्ने पनि सुविधा मिल्न सक्छ कि प्रधानमन्त्री बालेन्द्र शाहको विकल्पका रूपमा रवि लामिछानेलाई हेरिरहेको छ?
यस्तो छ होइन, यस्तो हो, मलाई लाग्दैन अहिले भारतले नेपालमा विकल्प खोज्छ जस्तो त्यो लाग्दैन र हामी त्यो अवस्थामा पनि छैनौँ र हामीले त्यो एङ्गलबाट चाहिँ हामीले छलफल पनि गर्नु हुँदैन। किन भनेपछि हामी एउटा सोभरेन राष्ट्र हो होइन र, सार्वभौम देश हो नि त होइन।
सार्वभौम
त्यो राजनीति सार्वभौम हुनुपर्छ, त्यो राजनीति हामीले नै गर्ने हो नि त। प्रधानमन्त्री यदि हामीले को व्यक्तिलाई प्रधानमन्त्री बनाउने, कसलाई हटाउने भन्ने त्यो हाम्रो पार्लियामेन्टले गर्ने कुरा हो होइन। कसलाई निर्वाचित गर्ने भन्ने कुरा नेपाली नागरिकले गर्ने कुरा हो होइन।
तर यो कहिलेकाहीँ ओपन सेक्रेटका रूपमा देखिन्छ
तर हिजोको दिनमा त्यस्तो घटनाहरू छन्, परिघटनाहरू धेरै भएको छन् होइन। जस्तो दिल्ली भिजिट भएपछि नेपालमा सरकार परिवर्तन हुने या दिल्लीबाट कोही मान्छे नेपालमा आएपछि त्यसको असर परेको हो, त्यो नभए त्यो होइन। तर मलाई अहिले त्यो अवस्थामा छैन। बाई the way नेपालमा परिवर्तन भयो अहिले यही भिजिटपछि या भयो भने त्यसले ब्याकफायर गर्न सक्छ। मलाई त्यसले यता पनि ब्याकफायर गर्छ, राष्ट्रिय स्वतन्त्रता पार्टी स्वतन्त्र पार्टीभित्रै पनि त्यसले समस्या क्रिएट गर्ला होइन। मैले मान्छेले धेरै आकलन गरिरहेछन् कि दुईटा नेताको बिचमा त्यति राम्रो सम्बन्ध छैन भन्ने किसिमको पनि आकलन छ नि त बालेनको र रवि लामिछानेको बिचमा चाहिँ होइन।
रवि लामिछाने।
र भोलि यदि त्यो स्वाभाविक रूपमा परिणत भयो भने या त्यही किसिमको अवस्था सिर्जना भयो या कुनै नयाँ व्यक्ति प्रधानमन्त्री भएर आयो भने मान्छेले के ब्लेम गर्छन् भनेपछि आम नागरिकले यो भारतले गर्दाखेरि नेपालमा सत्ता परिवर्तन भयो भनेर त्यो किसिमको मेसेज जान्छ। मलाई लाग्छ भारत त्यस्तो किसिमको त्यो आरोप अहिले त्यो किसिमको उसमा सहने अवस्थामा चाहिँ देखिँदैन, किनकि ऊ सम्बन्ध सुधार्नु पर्ने उसको प्रायोरिटी थियो। किनभने दक्षिण एसियाका अरू देशहरूसँग उसको सम्बन्ध राम्रो छैन भुटान बाहेक होइन। त्यही भएर नेपालसँगको सम्बन्ध सकेसम्म ट्र्याकमा कसरी ल्याउन सकिन्छ भन्ने उसको प्रायोरिटी हो। र यो इन्टरनल पोलिटिक्समा जति मुछिँदै गयो त्यति चाहिँ भारतले आफ्नो सम्बन्ध बिग्रिन्छ भन्ने किसिमको उसको बुझाइ छ। त्यही भएर उसको पछिल्लो अप्रोच के हो भने पोलिटिक्सलाई चाहिँ सेपरेट गरिदिने, इकोनोमिक लेभलमा चाहिँ इन्गेजमेन्ट गर्ने। मलाई लाग्छ रवि लामिछानेले पनि जुन हिसाबले संवाद गर्नुभयो, पोलिटिकल इस्युजहरू कोही पनि आएन, केही पनि भएन नि त। सीमाको कुरा पनि उठाउनु भएन, तर केही कुरा उठाउनु पर्यो। बेङ्गलोर र काठमाडौँको बिचमा हामी डिजिटल कनेक्टिभिटी, डिजिटल करिडोर कसरी बनाउँछौँ, आर्थिक रूपमा कसरी गर्छौँ होइन, हामी गुजरात, केरला यी देशहरू, यो राज्यहरूबाट कसरी के सिक्न सक्छौँ होइन।
आर्थिक कूटनीति, विकास कूटनीति,
उनले के भन्नुभयो, आइटीदेखि लिएर इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्टको स्कुल्सहरू नेपालमा कसरी ल्याउने, त्यो किसिमको इन्गेजमेन्टको कुरा होइन। त्यो इकोनोमिक इन्गेजमेन्टमा उहाँहरूले जुन बाचापत्रमा लेख्नु भएको थियो नि त, डेभलपमेन्टल डिप्लोमेसीको कुरा गर्नुभएको थियो। मलाई लाग्छ लार्जली त्यो डेभलपमेन्टल डिप्लोमेसीमा उहाँहरूले कुरा राख्नुभयो होइन। त्यसको महत्त्वपूर्ण पक्ष पनि के छ भने एउटा लेभलको आर्थिक लेभलमा हाम्रो एउटा ट्रस्ट बिल्डिङ त्यो फेजमा हामीले काम गऱ्यौँ भने त्यसले भोलि पोलिटिकल इस्युजहरूलाई पनि सल्भ गर्नलाई चाहिँ सजिलो हुन्छ कि जस्तो लाग्छ क्या। त्यही भएर एउटा बेस चाहिँ बेस नबिग्रेको थिएन, भत्केको थिएन, हामी कहाँ थियो, हामी कहाँ लामो राम्रो त्यस्तो नराम्रो सम्बन्ध पनि थिएन। तर मैले अगाडि भने जस्तै जुन फ्रिज भइरहेको थियो सम्बन्ध त्यसलाई चाहिँ अनफ्रिज गरिदिनु भयो। मलाई लाग्छ त्यसलाई हामी जुन पार्टीको जो भए पनि त्यो नेपालीले नै गरेको हो, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्ने हुन्छ। तर धेरै नेपालको टिप्पणीकारहरूले होइन, धेरै एक्सपर्टहरूले यसलाई चाहिँ अलि अस्वाभाविक रूपमा पनि लिइरहेछन् कि त्यसलाई किन ट्रिटमेन्ट त्यस्तो दियो भने वाइ मैले त्यस्तो समस्या खासै केही पनि देख्दैन।
खालि यो
हामीले त बेनिफिट हाम्रो लागि त राम्रै भयो नि त, नेपालीलाई भेटेको हो नि त होइन।
रवि
त्यो बाटो हेर्नुहोस् न, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नै हुनुपर्ने जरुरी छैन त्यसको लागि। कुनै अरू एउटा नेपालीलाई त्यो किसिमको स्वागत गर्यो भन्ने त्यतिबाट हेरौँ त। अब हामीले तय काम सोच्नुपर्ने कहाँ हो भनेपछि भोलि त्यसको फाइदा कहीँ लिन्छ कि, किनकि प्रत्येक देशको आफ्नै किसिमको इन्ट्रेस्ट पनि लुकेको हुन्छ, त्यो स्वागतको पछाडि केही अरू इन्ट्रेस्ट पनि हुनसक्छ कि त्यहाँ हुनुपर्ने होला नि त। हामीले चलाएको त त्यो हाम्रो नेसनल इन्ट्रेस्टलाई हामीले कसरी डिफेन्ड गर्ने, उसको नेसनल इन्ट्रेस्टलाई कसरी प्रमोट गर्न सकिन्छ, कसरी एक्सप्यान्ड गर्न सकिन्छ भनेर उसले स्वागत गरेको होला। स्वाभाविक हो नि त, प्रत्येक देशले आफ्नो नेसनल इन्ट्रेस्टभन्दा बाहिर चाहिँ काम गर्दैन आजको दुनियाँमा होइन। त्यही भएर त्यो प्रायोरिटी हुनुपर्छ।
भनेको यहाँले भन्नुभएको जुन नेपाल र भारत बीच संवादको डेडलक थियो, त्यो डेडलक फुकाउनका लागि जुनसुकै नेपालीले, जुनसुकै पोलिटिकल पार्टीका लिडरहरूले त्यो भूमिका निभाउन सक्थे, तर रासोपा सभापति जुन सत्तारूढ दलको सभापति हुनुहुन्छ उहाँले त्यो डेडलकका निम्ति नै यो भ्रमण फलदायी बनाउनु भयो।
डेडलकलाई चाहिँ अन्त्य भयो, तर उहाँले गर्नुभयो। यस हिजोको दिनमा तपाईँले थाहा छ नाकाबन्दीको पछि त्यो डेडलक कसले खुलाएको थियो? त्यो डेडलकमा चाहिँ हाम्रो चाहिँ त्यति बेला नेपाल आर्मीको पनि भूमिका थियो, अनि त्यति बेला केही धर्मगुरुहरूको पनि भूमिका थियो, त्यति बेला केही व्यापारीहरूको पनि भूमिका थियो, जसले पनि रोल प्ले गर्न सक्छ नि त। आजको डिप्लोमेसी भनेको हिजोको जस्तो रिजिड होइन नि त। त्यो डिप्लोमेसी त्यही मात्र सरकारमै बसेको मान्छेले मात्रै गर्ने या पोलिटिकल पोजिसनमै बसेको मान्छेले मात्रै गर्ने होइन, कुटनीति गर्दैन नि त। आज त सबैले गर्छ, एग्रिमेन्ट गर्ने होला, स्टेटको तर्फबाट स्टेटको रिप्रेजेन्टेटिभ जान्छ होला, त्यो जरुरी हुन्छ किनकि स्टेटको मेमोरी हुन्छ होइन, त्यो लामो समयसम्म त्यो गइराख्नुपर्ने हुन्छ, आउने पुस्ताले पनि त्यसको विषयमा थाहा पाउनुपर्ने हुन्छ। त्यही भएर त्यो रेकर्ड गर्नुपर्ने हुन्छ। त्यो हिजो रेकर्ड गर्ने चलन थिएन। हाम्रो मन्त्री, हाम्रो प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्रीसँग बस्दाखेरि हामी कहाँ परराष्ट्र मन्त्रालयको रिप्रेजेन्टेटिभ प्रतिनिधि राख्ने चलन चाहिँ थिएन। हामी प्राइभेटली भेट्थ्यौँ तर अफिसियल कुरा गर्थ्यौँ, राष्ट्रिय कुरा गर्थ्यौँ होइन। त्यही भएर त्यो परिपाटीको त परिवर्तन गर्नुपर्ने हुन्छ नि त होइन। त्यही भएर मलाई लाग्छ केही नयाँ स्टेपहरू, केही नयाँ इनिसिएटिभहरू पनि लिनुपर्ने हुन्छ, सुधार्नुपर्ने ठाउँ पनि धेरै छ कि हामी कहाँ चाहिँ होइन। त्यही भएर हामीले कुनै नयाँ जे काम गर्दाखेरि त्यसले फाइदा हुन्छ भनेपछि I think we should take it.
त्यो सबैजसो भ्रमणहरूमा राष्ट्रिय मुद्दा त हुने नै भए, राष्ट्रिय मुद्दाका रूपमा लिइने सीमा सम्बन्धी मुद्दा प्राथमिकताका साथ त्यहाँ राख्ने उठाउने भन्ने हुन्थ्यो र हरेक नेपालीको आकाङ्क्षा पनि के हुन्थ्यो भने सीमा सम्बन्धी विवाद टुङ्गियोस्, नेपाल र भारतबीच जे जे सीमा सम्बन्धी समस्या छ यो टुङ्गियोस् भन्ने अपेक्षा हुन्थ्यो।
चाहना, आकाङ्क्षा पनि हो।
यसपटक पनि त्यो अपेक्षा गरेका थिए, तर त्योभन्दा बढी आर्थिक र विकास कूटनीतिमा मात्रै केन्द्रित रह्यो भनिएको छ। यो राष्ट्रिय मुद्दासँगको सम्झौता गरेको भन्न मिल्छ कि मिल्दैन?
तपाईँ तपाईँले यो रवि लामिछाने दिल्ली जानुभन्दा हो कि दिल्ली पुगिसकेपछि हिन्दुस्तान टाइम्समा उहाँले एउटा आर्टिकल लेख्नु भएको छ नि त होइन। उहाँले के भन्नुभएको छ भनेपछि नेपाल र भारतको बिचको सम्बन्धलाई उहाँले त्यहाँ शब्द चाहिँ रिसेट युज गर्नुभएको छ, तर रिसेट होइन, मैले चाहिँ रिभाइटलाइज पुनर्ताजगी गर्नुपर्छ भन्ने हो होइन। र उहाँले के पनि भन्नुभएको थियो भने हामी चाहिँ धेरै पोलिटिकल इस्युजहरूलाई अहिले छलफलमा ल्याउँदैनौँ होइन, हामी त्योभन्दा पनि बढी आर्थिक मुद्दाहरू, सामाजिक मुद्दाहरू, हाम्रो जुन सिभिलाइजेसन, एन्सियन्ट सिभिलाइजेसनको कुरा छ, हामी त्यो एउटा गौरवशाली सभ्यताको स्टेक होल्डर हौँ दुईटै देश होइन। त्यही भएर त्यो चाहिँ त्यो एङ्गलबाट कुरा गरौँ भन्नाले एउटा सफ्ट अप्रोच हो कि मलाई लाग्दैन कि राष्ट्रिय इस्युजहरूमा चाहिँ कसैले सरेन्डर गर्छ होला। हाम्रो जुन राष्ट्रिय मुद्दाहरू छ कुनै पनि व्यक्तिले त्यही उठाउनु, त्यो मुद्दा उठाउँदैमा राष्ट्रिय त्यो समस्याको समाधान हुन्छ र नहुनु पनि त सक्छ नि त होइन। किनकि भारतले पछिल्लो दिनमा के देखिरहेको थियो भने ट्रेन्ड चाहिँ के देख्दैछ भने सीमाको विषयमा कुरा गर्दाखेरि वार्तामै नआउने, सुन्दै नसुन्ने पनि त छ नि त। धेरै परराष्ट्र मन्त्रीहरू जो हिजोको दिनमा भारत भेट्न गए, मलाई लाग्छ भारतीय विदेश मन्त्रीहरूले स्नब गरेको उदाहरणहरू धेरै छन् होइन। उसले त्यो कुरा सुन्नै चाहेको थिएन होइन। भनेर त्यो कुरा सुन्न चाहने त बनाउनु पऱ्यो नि त पहिले होइन? किनकि हामीले जुन हिसाबले फेरि त्यो म्यापको एपिसोडलाई अगाडि बढायौँ, त्यसको पछाडि केही कमजोरीहरू यता हाम्रो साइड पनि भएको छ, उता उहाँहरू पनि भएको छ होइन। त्यही भएर दुइटैको बिचमा त्यो रियलाइजेसन त्यो को अवस्थामा पुग्नुपर्ने होला होइन। त्यो भएपछि भोलि पोलिटिकल इस्युजहरूलाई हामी अगाडि बढाउन सक्छौँ। अब तुरुन्तै मलाई लाग्दैन त्यो पोलिटिकल इस्युजहरू चाहिँ उठाएरै समस्या समाधान पनि हुने पनि होइन, र त्यो नउठाउँदैमा चाहिँ हामीले राष्ट्रिय मुद्दामा कम्प्रोमाइज गरेको पनि मानिँदैन होइन।
तर जरुरी थियो कि थिएन राष्ट्रिय मुद्दाको रूपमा रहेको सीमा विवादलाई उठाउनु?
तर व्याख्या होइन, राष्ट्रिय मुद्दा सीमा विवाद मिलाउनुपर्छ भन्ने त हाम्रो टप प्रायोरिटी छ नि त प्रत्येक सरकारको होइन र।
तर त्यही प्राथमिकता यसपटक किन परेन भन्ने कुरा हो।
हो त होइन, त्यो प्राथमिकता चाहिँ यस्तो छ, मलाई चाहिँ किन राखेन त उहाँहरूले राम्ररी भन्नु सक्नु होला, तर मैले यदि डिप्लोमेसी गर्ने हो भने मैले कसरी गर्थेँ भने मैले पहिले चाहिँ कन्फिडेन्सकै फेजमा जान्थेँ। पहिलो फेज चाहिँ त्यही हो होइन, दुईवटा देशको बिचमा ट्रस्टलाई कसरी बिल्डअप गर्ने, ट्रस्ट बिल्डअप गरिसकेपछि तपाईँको जो हार्ड कोर पोलिटिकल इस्युजहरू छन् जस्तै सीमाको कुरा होइन, त्यसलाई त्यसरी उठाउने होला। दोस्रो कुरा हामीले सीमाको जुन छ नि कालापानी लिपुलेख लिम्पियाधुरावाला इस्यु हो लार्जली होइन, र त्यसलाई त हामीले हाम्रो संविधानमै राखिसकेका छौँ होइन, युनिल्याट्रली नक्सामा जारी गरिसकेका छौँ, संविधान नक्सा जारी गरिसकेका छौँ अफिसियली होइन।
नक्सा नै जारी गरिसकेका छौँ,
भनेपछि त्यो अफिसियल जुन अहिलेको अवस्था के हो भने नक्सा हामी कहाँ छ, जमिन भारततिर छ होइन, हामी कहाँ छैन नि, हामीले लिनुपर्ने जमिन हो।
उपभोग उसले गरेको छ भन्ने आरोप छ।
उपभोग उसले उपभोग नै उसले गरेको आरोपै होइन, त्यो सत्यता नै हो नि त होइन, आरोप त्यो उसले गरिरहेछ होइन, त हामीले गर्नुपर्ने पाउनुपर्ने हामीले पाएको छैनौँ, त्यही विवाद त्यही हो।
विवाद त्यहीँनिर छ नि त।
अब त्यो विवादलाई कसरी समाधान गर्ने भनेको अहिलेको सबैभन्दा चुरो कुरो त्यही हो नि सम्बन्धमा, अरू त समस्या थिएन। अहिले अरू जुन छ नि लामो जुन बर्डर छ 1700 किलोमिटरको, त्यो बर्डरमा भएको जुन अहिले पछिल्लो दिनको इस्युजहरू आइरहेछ त्यसलाई त लार्जली दुइटै देशले स्वीकारेको के हो भने 98% चाहिँ त्यो इस्युजहरू चाहिँ सीमाको समस्या समाधान भइसकेको त दुईवटा मात्र बाँकी हो, एउटा सुस्ताको र अर्को कालापानी लिपुलेख लिम्पियाधुरावाला होइन, ब्रोडली कालापानी भनौँ होइन, त्यो दुईवटा हो। त्यसलाई चाहिँ सरकारी संयन्त्र हाम्रो मेकानिजम छ, त्यो बस्नुपर्ने होला, त्यसको लागि तयार हुनुपर्ने, दुइटै देशलाई चाहिँ तयार भएर आउनुपर्ने होला। अब वार्तामै गर्नु हुँदैन भने कसरी गर्नुहुन्छ समस्या समाधान? लड्नु पर्यो या त
तर त्यसका लागि नेपालले पनि भूमि मिचेको छ भनेर संसदमा प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति मानिएको छ, दिएको छ नि त।
होइन होइन एक्ज्याक्टली दिनुभएको छ उहाँले, एकदम विवादास्पद अभिव्यक्ति दिनुभएको छ।
तर यो खालि भारतका लागि चाहिँ दबाब थियो या
होइन, यस्तो हो। अब त्यो उहाँले किन युज गर्नुभयो, उहाँले मलाई त्यति त्यसमा क्ल्यारिटी भएन, तर होइन यसले असर गर्छ किनकि हाम्रो पोजिसनलाई पनि त्यसले कमजोर बनाउन सक्छ होइन भोलिको दिनमा होइन।
यसले नेपालको कूटनीतिमा त असर गर्छ नि।
त्यही भएर प्रधानमन्त्री त्यो ठुलो उच्च ओहदामा बस्ने व्यक्तिहरूले त्यो राजनीतिक होस् या प्रशासनिक होस् कुनै पनि स्टेटमेन्ट बनाउँदा दिँदाखेरि चाहिँ केयरफुल नै हुनुपर्ने हुन्छ होइन। त्यही भएर त डिप्लोमेसी त्यहाँ हो युज गर्नुपर्ने हामीले होइन, कुटनीति त्यो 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 हुनुपर्ने होइन, तर त्यहाँ डिप्लोमेसी चाहिँ हामीले त्यस्तो एक्सर्साइज गरेको हामीले गर्न सकेनौँ भनौँ होइन।
तर त्यो डिप्लोमेसी त प्रधानमन्त्रीले गर्नु भएन, देखाउन सकेनौँ।
त्यसमा उहाँले जुन कुरा भन्नुभएको छ त्यो धेरैले त्यो लार्जली क्रिटिसाइजै भइरहेछ त्यो इस्युजहरूलाई होइन। त्यो कसरी प्रस्तुत गर्नुपर्ने त्यो प्रस्तुतिकरणको पनि समस्या होला होइन, मलाई लाग्छ त्यो। तर हाम्रोसम्म हामीले गर्नु हाम्रो अहिलेको समस्या के हो भने त्यो सीमामा चाहिँ लाई लिएर वार्तामा कसरी आउने। अहिले चीन र भारतले दुइटैले मिलेर त्यो त्यहाँबाट मानसरोवर जाने रोडलाई खुला गर्दैछन्, व्यापार गर्ने गरिरहेछन् होइन। त्यहाँबाट जुनदेखि त जुनैदेखि हो क्यारे होइन, त्यो बाटो खुल्छ केही दिनपछि, खुलिसक्यो थाहा छैन मलाई एक्ज्याक्ट डेट होइन। भनेपछि हामीले कसरी त्यसबाट त्यसमा उ हुने त भनेपछि हाम्रो त स्टेक हो नि त, चाइना दुइटै भारतसँग त कुरा गर्ने, अनि त्यो कुरा गर्नुको लागि पहिले उसलाई त टेबल टकमा त ल्याउनु पऱ्यो नि त, सिधै त आइरहेछन्। हामीले प्रत्येक प्राय हिजोको प्रत्येक जति भिजिटहरू भए त्यो भिजिटहरूमा त्यो कुरा त उठाइएको हो, तर सुनिएन होइन। भनेपछि त्यसको अल्टरनेटिभ अप्रोच पनि गर्नुपर्ने होला होइन। तर हाम्रो अलिकति हामीले पनि होमवर्क गर्ने, अलिकति अर्कोलाई कन्फिडेन्समा लिने, हामी चाहिँ त्यो परिपाटीको विकास गर्नुपर्ने हुन्छ। र अलि हामीले एक्ज्याक्टली त्यसलाई कसरी समाधान गर्नु खोजेको हो भन्ने त्यो इन्टर्नल पनि होमवर्क गर्नुपर्ने होला होइन। तर त्यो इस्यु चाहिँ लार्जली दुईवटा देशको बिचको, मैले चाहिँ के भन्छु भने दुईवटा फरेन पोलिसी ब्लन्डर हो 10 वर्षमा भएको। एउटा फरेन पोलिसी ब्लन्डर भनेको भारतको नाकाबन्दी एक जुन हिसाबको होइन, उहाँहरू त्यो होइन, त्यो मलाई लाग्छ त्यो जुन एउटा जेनेरेसनले त्यो बिर्सिँदैन होइन।
अघोषित नाकाबन्दी
दोस्रो चाहिँ हामीले चाहिँ कूटनीति भनेको कूटनीतिमा एउटा अङ्ग्रेजीमा शब्द छ रिस्ट्रेन्ट, धैर्यता भन्छ क्या। अलि धैर्यता पनि अपनाइदिएको भए हामीले पनि त्यो जुन छ नि हामीले युनिल्याटरली एकपक्षीय रूपमा हुन त त्यहाँ त्यो ड्युरेसनमा चाहिँ दुईवटा देशको बिचमा धेरै संवाद पनि भएको छ, चिठीपत्रहरू आदान प्रदान पनि भएको छ, नेपालकोबाट धेरै चिठी ऊ पनि भएको छ होइन। तर त्यसलाई चाहिँ हामीले संवादहीनताको अवस्थामा हामीले ल्यायौँ के।
त्यसलाई चाहिँ वार्ता नै नहुने अवस्थामा होइन। त्यही भएर त्यो वार्तामा कसरी ल्याउने भन्ने अहिलेको सबभन्दा ठुलो चुनौती नै त्यही हो। वार्तामै पार्टी यदि आउँदैन भने के गर्नुहुन्छ?
तर नेपालको कूटनीति कस्तो देखियो भने प्रधानमन्त्रीले विवादास्पद अभिव्यक्ति दिँदै जाने, उहाँ सम्बद्ध दलको नेताले मिलाउँदै जाने पनि देखियो होइन यो भ्रमणले त।
अब हेर्नु, अब यो विवाह यो अलिकति त्यहाँ मैले भने यो सरकारको मैले चाहिँ समस्या, यो सरकारको यदि कहीँबाट यदि समस्या आउँछ भने एउटा उहाँहरूको इन्टरनल होला, पार्टीभित्रको इस्युजहरू होला होइन, र अर्को सबैभन्दा ठुलो चुनौती उहाँहरूलाई भनेको यो इन्टरनेसनल अन्तर्राष्ट्रिय सम्बन्धलाई नै उहाँहरूले कसरी व्यवस्थापन गर्नुहुन्छ, सबैभन्दा ठुलो चुनौती नै त्यो हो। त्यसमा तिनवटा, भारत, चीन र अमेरिका वेस्ट भनौँ न, त्यो तिनवटासँग उहाँहरूले कसरी संवाद गर्नुहुन्छ र तिनवटा देशहरूसँग संवाद गर्दाखेरि नेसनल इन्ट्रेस्टलाई कसरी डिफेन्ड गर्नुहुन्छ, यो सबैभन्दा ठुलो चुनौती हो। यो सरकारको चुनौती नै त्यही हो, एउटै चुनौती त्यो हो। अर्को चाहिँ इन्टरनल इस्युजहरू भइहाले होइन। त्यही भएर मलाई के लाग्छ भने हामीले फरेन पोलिसीलाई चाहिँ सिरियसली नै लिनुपर्ने हुन्छ, किनकि त्यो पनि किनकि आन्तरिक राजनीति बिग्रियो भने के हुन्छ, सत्ता परिवर्तन हुने होला, एउटा पार्टीको ठाउँमा अर्को पार्टी आउने होला, एउटा प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री आउने होला, अरू त केही हुँदैन नि त। तर हामीले विदेश सम्बन्ध बिगाऱ्यौँ भने त्यसको लामो त्यसको परिणाम चाहिँ दूरगामी हुन्छ र त्यसले हामीलाई विभिन्न असर गर्छ होइन। त्यही भएर त्यहाँ चाहिँ हामी एकदमै केयरफुल हुनुपर्ने हुन्छ। त्यही भएर बोल्दाखेरि
यसैमा जोडेर प्रधानमन्त्रीले संसदमा नेपाल भारत सम्बन्ध या नेपाल भारत बीचको विवादमा जुन सीमा विवाद छ त्यो विवादमा तेस्रो पक्ष अर्थात् बेलायतलाई पनि जोड्नुपर्छ भनेर भन्नुभएको छ। यो खालको कूटनीति कतिको परिपक्व हो
मलाई के लाग्छ भने यो खालको अलि त्यो परिपक्व कूटनीति चाहिँ अब तपाईँले जुन हामीले दुईवटा यो बाइल्याटरल इस्युज हो दुईवटा देशको बिचमा होइन भएको समस्या हो, अनि बाइल्याटरल इस्युजलाई बाइल्याटरली चाहिँ समाधान गर्नुपर्ने हुन्छ कि हामीले चाहिँ हामी तेस्रो पार्टी ल्याउनु भनेको अनि त्यो चाहिँ हामी दुईवटा देशको बिचमा लङ टर्म कन्फ्लिक्ट चाहिँ निर्माण गर्दैछौँ होइन, त्यो आयात गर्दैछौँ कि जस्तो लाग्छ। त्यही भएर मलाई चाहिँ त्यस्तो थर्ड पार्टीको रोल चाहिँ देख्दैन। र त्यस्तो अर्को हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने बेलायतसँग केही रेकर्ड होला, नक्साकै कुरा उहाँले त्यही भन्नुभएको छ, नक्साको रेकर्ड, तर सम्झौता कसँग भयो? सुगौली सन्धि ब्रिटिस इन्डियासँग भएन नि, इस्ट इन्डिया कम्पनीसँग भयो होइन, इस्ट इन्डियासम्म कम्पनी भयो।
भारतसँग, ब्रिटिस इन्डिया होइन, इस्ट इन्डिया कम्पनीसँग
त्यही भएर हिस्टोरिकल फ्याक्ट्सहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो मलाई लाग्छ एउटा सरकारले पनि केही एउटा कमिसन पनि गठन गरेको थियो नि केही वर्ष अगाडि, उच्च इपिजी होइन, यो सीमा सम्बन्धीलाई नै ल्याएर सीमा सम्बन्धी नै त्यो सीमाहरूलाई अध्ययन गर्ने हिसाबले एउटा कमिटी गठन भएको थियो होइन।
हो, इपिजी।
त्यसमा नेपाली नै बाहिरको स्कलर्सहरू पनि र भित्रकोलाई पनि सीमाविददेखि लिएर गराएको थियो, त्यसले पनि केही रेकमेन्डेसन दिएको छ होइन। त्यही भएर थर्ड पार्टीलाई ल्याउनुभन्दा दुइटै बस्नुपर्ने होला क्या, भारत र नेपाल नै बस्नुपर्ने होला र त्यो अवस्थाको निर्माण गर्ने चाहिँ हाम्रो दायित्व हो, हामीले पनि गर्नुपर्ने होला। भारतले सुनिरहेको छैन भने उसलाई कसरी सुन्न बनाउने, फकाएर हुन्छ कि के गरिन्छ, किनकि ठुलो राष्ट्रको आफ्नै किसिमको हुन्छ नि त होइन, उसले पावर एक्सर्साइज गर्न चाहन्छ, उसको आफ्नै किसिमको अप्रोच हुन्छ। तर त्यसलाई चाहिँ हामीले कसरी रिड गर्ने, त्यो उसलाई पढ्नु, उसको मनस्थितिलाई, इन्टेन्सनलाई बुझ्नुपर्ने जरुरी हुन्छ क्या होइन। तर त्यो लङ टर्म यो इस्युजहरू चाहिँ फेरि तुरुन्तै समाधान नहुन सक्छ, लङ टर्मसम्म जान सक्छ होइन। तर त्यसले गर्दाखेरि, यहीले गर्दाखेरि अरू हाम्रो जुन इन्गेजमेन्ट छ त्यो इन्गेजमेन्ट पनि कमजोर हुनु हुँदैन क्या होइन।
तर तेस्रो पक्षको भूमिकाबारे प्रधानमन्त्रीले बोल्दाखेरि यदि बेलायतले यो विषयमा चासो राखेर स्टेटमेन्ट निकालेर भन्यो भने त्यो सम्बन्ध, यो कूटनीतिक सम्बन्ध कहाँ पुग्छ?
त्यसलाई चाहिँ मलाई लाग्दैन त्यस्तो आउँदैन होला, मलाई लाग्दैन होला बेलायतले त्यस्तो गर्दैन होला, बेलायतले मलाई त्यस्तो त्यो नहोला, किनकि बेलायत र भारतको बिचको जुन प्रत्येक देशले आफ्नो इन्टरनेसनल इन्ट्रेस्टलाई हेर्छ क्या, जुन लेभलको उनीहरूको बिचको इकोनोमिक इन्गेजमेन्ट छ होइन, र उनीहरूले अलि म्याच्योर डिप्लोमेसी नै गर्छन् होइन। अनि भोलि समस्या आइसकेपछि चाहिँ अर्कै पक्ष होला। तर अहिले चाहिँ यो समाधान चाहिँ हुने डाइरेक्सनमै थियो। अब तपाईँलाई मैले अलिकति इन्डिकेसन गरेँ, 2019-20तिर पनि 20-21तिर जुन थियो जति बेला यो एकदमै चरम उत्कर्षमा पुगिरहेको थियो, मलाई लाग्छ यो लगभग त्यही डाइरेक्सन, यो समाधान हुने दिशातिर पनि गइरहेको थियो। र भारत र नेपालको बिचको सम्बन्ध चाहिँ मलाई के लाग्छ भने, मैले चाहिँ अरू ठाउँमा पनि भन्ने गरेको छु, अलि ट्र्यापमा पनि परेको छ, जियो पोलिटिकल ट्र्यापमा पनि छौँ हामी होइन। त्यही भएर त्यो ग्राभिटीलाई पनि हामीले बुझ्न चाहिँ जरुरी हुन्छ, त्यो कसरी ट्र्यापमा पर्दैछौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हो, होइन। अनि त्यही भएर त्यो दुईटा देशमा नै हामीले फोकस गर्ने होला। अनि र संवाद नै हो यसको एउटा निगोसिएसन निगोसिएसन निगोसिएसन, त्यसपछि मात्रै यो समस्या समाधान हुन्छ होला। यसको तेस्रो उपाय हामी खोज्छौँ थर्ड पार्टी इन्टरभेन्सनदेखि लिएर यावत जुन कुराहरू आइरहेछ नि, मलाई लाग्दैन त्यसले चाहिँ समस्या समाधान होला, तर सम्बन्ध चाहिँ सुधार त्यसले अर्कैतिर लान्छ होला। त्यो भारतसँगको सम्बन्ध हामी एउटा क्लियर के हुनुपर्छ भने हामीले एक्ज्याक्टली के चाहेको हो भन्ने चाहिँ क्लियर हुनु चाहिँ जरुरी छ।
नेपाल र भारतको सम्बन्धका कुरा हुने बित्तिकै बिचमा रहेका विवादका विषयमा लिएर सन् 1950 को जुन सन्धि छ त्यसलाई लिएर
सन्धि, पिस एन्ड फ्रेन्डसिप ट्रिटी
इपिजी प्रतिवेदन तयार भएको पनि भनिएको छ। हालसालै मात्र त्यो तयार भएको प्रतिवेदन राखिएको दराजको साँचो नेपालको परराष्ट्र मन्त्रीलाई बल्ल बुझाइएको छ।
हिजो बुझाइयो।
यो इपिजी प्रतिवेदन कार्यान्वयनको सम्भावना कतिको छ, जबकि यो प्रतिवेदन नै बुझ्न भारतीय प्रधानमन्त्रीले मान्नुभएको छैन भन्ने छ।
अब
यो अवस्थामा इपिजी कार्यान्वयन हुन्छ?
मलाई के लाग्छ भने इपिजीलाई चाहिँ धेरै यति लिङ्गरिङ चाहिँ गर्नु हुनु थियो, गर्नु कुनै कारण थिएन गर्नु। यो हामीले जुन हिसाबले लिङ्गरिङ गऱ्यौँ उनीहरू दुइटैको पक्ष इक्वली रिस्पोन्सिबल छन्, होइन। अनि त्यो इपिजी बुझ्दैमा चाहिँ सम्बन्ध बिग्रिने पनि थिएन, होइन। अनि त्यसले जुन सदियौँदेखिको त्यो कुनै त्यो एउटा रिपोर्ट त थियो नि त, होइन। त्यो रिपोर्टको धेरै ठुलो त्यसको ऊ त हुने थिएन होला। दुइटै देशले त्यसलाई चाहिँ एउटा पोइन्टमा गएर त्यसको बुझ्ने जुन परिपाटी हो, जुन प्रक्रिया हो, त्यो प्रक्रिया अनुसार काम गरेको भए चाहिँ यो अहिलेसम्म भन्न पाउने थिए, उसले भारतले पनि सुन्न पाउने थिएन, हामीले पनि रिपिटेडली त्यो भन्नुपर्ने आवश्यकता थिएन कि इपिजीले गर्दाखेरि नै सम्बन्ध बिग्रिरहेको हो, इपिजीले गर्दाखेरि सीमा समस्या समाधान भइरहेको छैन, अनि इपिजी आउने बित्तिकै हामी सबैको भारत र नेपालको सम्बन्ध सुध्रिन्छ भन्ने किसिमको जुन हाम्रो मानसिकता छ त्योबाट हामी पनि मुक्त हुन्थ्यौँ, होइन। तर इपिजीको केही अब यसले मान्छेले मन नपराउला तर भन्नु चाहिँ पर्ने हुन्छ, होइन। इपिजीको पनि केही जुन हिसाबले त्यो गठन भयो त्यसमा पनि केही समस्याहरू थिए, होइन। त्यो इन्क्लुसिभ भएन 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 भनेर चाहिँ सुरुका दिनदेखि एउटा आवाज उठिरहेको थियो दुइटै पक्षबाट र नेपाल पक्षबाट पनि। जो रियल स्टेक होल्डर हुन् त्यो स्टेक होल्डरहरू त्यहाँ थिएन भन्ने किसिमको छ है। एक्सपर्टहरू थिए तर एक्सपर्टभन्दा पनि त्यो जुन हुन्छ नि स्टेक होल्डर, त्यसबाट प्रभावित हुने समुदाय पनि होला नि त, होइन। त्यसको हामीले ओपिनियन लियौँ कि लिएनौँ, that's most important, होइन। दोस्रो कुरा भारतले चाहिँ के भन्छ भनेपछि इपिजीको जुन हिसाबको त्यो मर्यादामा त्यो रहनु पर्थ्यो त्यो मर्यादा त्यो रहेन भनेर उनीहरूको चाहिँ रिपोर्टको लेजिटिमेसीमा उहाँहरूले चाहिँ अफिसियली भन्नुभएको छैन, तर बाहिर आएको कुरा चाहिँ त्यो रिपोर्ट पनि दुईवटा देशको बिचमा जुन ट्रस्ट जुन लेभलले जानु पर्थ्यो त्यो भएन भन्ने किसिमको उहाँहरूको म्यासेज छ, होइन।
प्रतिवेदनमै खोट औँल्याइएको छ, खास
उहाँले दिएको छ एउटा। र दोस्रो चाहिँ त्यो काहीँ लिक भयो कि भन्ने छ उहाँहरूको है, अब थाहा छैन मलाई, अफिसियली थाहा छैन, तर लार्जली त्यो संशय व्यक्त गरेको कुरा, किनकि त्यो एउटा विदेश सचिवले अर्गनाइज गरेको प्रेस कन्फरेन्समा आएको कुरा मैले तपाईँलाई भनिरहेको छु, त्यो एउटा। दोस्रो कुरा, यदि इपिजीले सम्बन्ध चाहिँ सुधार्दैन र त्यसले सम्बन्ध बिगार्छ भने त्यस्तो रिपोर्टको पनि खासै काम हुँदैन। त्यही भएर त्यसमा धेरै अल्झिराख्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। हामीले त्यसलाई धेरै ठुलो इस्यु पनि बनाउनु हुँदैन। यो इस्यु कसले बनाइरहेछ भने इपिजीमा भएको विज्ञहरू जुन छ नि उहाँहरूको पर्सनालिटी पनि क्ल्यास हो त्यो चाहिँ, होइन। त्यही भएर त्यो रिपोर्ट चाहिँ त्यति धेरै ऊ पनि होइन, होइन। किनकि 1950 को ट्रिटीलाई हामी रिभिजिट गर्ने हो भने इपिजी नै चाहिँदैन त्यसको लागि, होइन। अरू चिज पनि चाहन्छ। र इपिजीमा जे कुरा लेखेको थियो मलाई लाग्छ त्योभन्दा हामी धेरै अगाडि बढिसकेका छौँ। पछिल्लो जुन भूराजनीतिक विकास भयो यो क्षेत्रमा, त्यसले गर्दाखेरि तपाईँले बर्डरमा जुन किसिमको अहिले सर्भिलेन्स भइरहेछ नि दुइटै साइडबाट, त्यसले धेरै हामी चाहिँ अगाडि चाहिँ अवस्था चाहिँ फरक भइसकेको छ क्या, होइन। त्यही भएर त्यो इपिजीमा अल्झिनु चाहिँ जरुरी छैन। अल्झिने चाहिँ केही वर्गको लागि चाहिँ जो ऊ छ, होइन। त्यही भएर जुन रिपोर्टले अब त्यो अब बुझिदिया भए हुन्थ्यो सुरुमै, अब यसलाई दुईवटा प्रधानमन्त्रीले सहमति नै बनाएको हो, होइन। त्यो बुझिदिया भए टन्टै साफ हुन्थ्यो। त्यसले अहिले आजसम्म त्यो पनि एउटा अहिले पुरा घाँडो भएर आइरहेको छ। त्यो इपिजी के भन्छ के छ के छ, इपिजीले नै सबै कुरा नाम थियो।
के छ भन्ने रहस्य पनि भइरहेछ।
इपिजी चाहिँ भयो बित्तिकै नेपालको पनि राष्ट्रवाद चाहिँ राष्ट्रियता बलियो हुन्थ्यो। अनि यसले चाहिँ हाम्रो पनि त्यो छ नि त, हाम्रो बुझ्नु नागरिकको बुझाइ त हाम्रो राष्ट्रवाद त उता जोडिया छ, हाम्रो राष्ट्रवाद त अरू अर्कै किसिमको हो नि त, होइन। त्यही भएर त्यो अलिकति त्यो पक्षलाई चाहिँ हामीले पनि त्यसले दुइटै देशको नेतृत्वले त्यसलाई सुरुमै हेरिदिया भए हुन्थ्यो। तर अझ पनि बिग्रिएको छैन, तर अझ परिस्थिति चाहिँ बदलिसकेको छ। अब अहिले इपिजीमा रिपोर्टमा 10 वर्ष त भइसक्यो नि होइन, 18मा लेखिया होइन, अब भनेपछि 18मा जे लेखिया हो आज 26मा आउँदाखेरि परिवर्तन चाहिँ धेरै भइसकेको छ।
भइसक्यो। अब हामी अन्तमा छौँ, खास गरी नेपाल भारतको सम्बन्धकै कुरा गरिरहेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको छ। जबकि यसअगाडि नै नेपालको तर्फबाट भ्रमण हुने भनिएको थियो, तर त्यो रोकियो। नेपालका प्रधानमन्त्रीले भ्रमण गर्छु पनि भन्नुभएको छैन। भारतीय प्रधानमन्त्रीको भ्रमणको मिति तय पनि भएको छैन, आउने पक्कापक्की नै भएको छैन। खास नेपाल भारत सम्बन्धका लागि यो पछिल्लो परिवर्तित राजनीतिक घटनाक्रमबाट प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहको भ्रमण पहिले आवश्यक छ कि नरेन्द्र मोदीको नेपाल भ्रमणले यो कुरै प्रभावित गर्छ?
जसले गर्दा पनि हुन्छ होइन। हामीलाई चाहिँ एउटा के समस्या छ भने हामीले हिजो एउटा के परिपाटी विकास गऱ्यौँ भने प्रधानमन्त्री भइसकेपछि सबभन्दा पहिले भारत नै जानुपर्छ भन्ने कुरा, अनि भारतीयहरूको मानसपटलमा के भनेपछि नेपालको प्रधानमन्त्री यहाँ आउनै पर्छ है, आउनुपर्छ भन्ने किसिमको उहाँहरूले पनि त्यो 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 उहाँहरूले पनि त्यो लिनुभयो होइन।
त्यो इगो यसपटक कायम भयो भने के हुन्छ?
मलाई लाग्छ हामीले चाइना जाँदा पनि हुन्छ, अमेरिका जाँदा पनि हुन्छ, काहीँ नजाँदा पनि हुन्छ, किन जरुरी छैन नि त, किनकि हाम्रो मेकानिजम त छ नि त होइन। अब प्रधानमन्त्री नगएको पनि प्रधानमन्त्रीको पार्टीको मान्छे गएर यदि काम हुन्छ भने ठिकै छ, अनि त्यो अफिसियल मेकानिजम छँदैछ हामी कहाँ होइन, त्यही भएर त्यो कुनै ठुलो कुरा होइन। अब भोलि मोदीले आउँदा कुनै केही समस्या भएन र बालेनले जाँदा पनि केही समस्या भएन। त्यही भएर दुईवटा देशको सम्बन्धको नेचरलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि दुईवटा, एउटा कुरा के हो भने हामी दुईटै इन्डिपेन्डेन्ट सोभरेन राज्य हौँ, स्टेट हौँ होइन, तर बियोन्ड that हाम्रो सम्बन्धको नेचर अलिक फरक छ होइन। त्यस्तो अवस्थामा युनिक भन्छौँ नि जसलाई हामी, त्यो युनिकनेस संसारमा छैन नि त होइन। त्यही भएर त्यो युनिकनेसको यदि हो सम्बन्ध हो भने मलाई लाग्छ भारतको प्रधानमन्त्रीले आउन पनि कुनै समस्या भएन, नेपालको प्रधानमन्त्रीले जाँदा पनि समस्या भएन, कुनै पनि।
तर मैले भन्न खोजेको
तपाईँको प्रश्न पनि त्यही हो नि होइन र?
भारतले नेपालबाटै आउनुपर्छ भन्ने जुन पहिलेदेखिको मान्यता राख्थ्यो, त्यो मान्यता यसपटक पनि राखिदियो भने भारतसँगको सम्बन्ध बलियो बन्छ?
मलाई लाग्दैन, मलाई लाग्दैन होला उहाँहरूले राख्दैनन् होला उहाँहरूले। अनि उहाँहरू पनि अलिकति त्योभन्दा हिजोको जुन त्यो माइन्डसेट थियो नि, उनले ब्रिटिस इन्डियाको जुन थिचिएको मनस्थिति थियो नि भारतको, लामो समय हो नि त। भारतले किन केही कुरा कस्तो प्रस्तुत हुन्छ भने उसको जुन लामो जुन हिसाबको जुन जसरी कोलोनाइज गरियो त्यो माइन्डसेट पनि कोलोनाइज भयो नि त। त्यो माइन्डसेटमा कोलोनाइज भनेपछि अरू नै भेट्न आओस् भन्ने हुन्छ क्या। अब त्यो माइन्डसेट कोलोनाइजबाट उनीहरूले अलिअलि डिकोलोनाइज भइसक्यो क्या होइन। र उनीहरू अलिकति ब्रडर डिप्लोमेसीलाई चाहिँ अलि वृहद हिसाबले हेर्ने किसिमको परिपाटीको विकास त्यहाँ भएको देखिन्छ। त्यही भएर उहाँहरूलाई आउनु पनि समस्या छैन होला होइन। त्यही भएर हाम्रो प्रधानमन्त्रीले पनि जानु कुनै समस्या कुनै अप्ठ्यारोमा चाहिँ मार्नु हुँदैन होइन। प्रायोरिटी अनुसार जाने हो त्यो, जुन देशको प्रायोरिटी। भारत त अहिले हिजो हेर्नु भएन, हिजो भेनेजुलाको उपराष्ट्रपति कसलाई बोलाएको छ नि भारतमा होइन। आफ्नो प्रायोरिटी अनुसार भेनेजुलाको राष्ट्रपतिलाई अमेरिकाले बिस्तरबाटै उठाएर लगेर गयो होइन।
लग्यो,
तर भारत र फेरि अमेरिकाको बिचमा सम्बन्ध राम्रै छ होइन, तर भेनेजुलाको राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई फेरि उसले स्वागत गर्यो।
आफ्नो देशको कूटनीतिक नीति हो
हेर्नुहोस् त, एक्ज्याक्टली नेसनल इन्ट्रेस्ट कसरी डिफेन्ड गर्नुहुन्छ। त्यही भएर त्यहाँ चाहिँ यदि प्रोटोकललाई चाहिँ तपाईँले बाइपास गरेर पनि तपाईँको समस्याको समाधान हुन्छ भने गर्नु न, के छ र? त्यसले तपाईँको सोभरेन्टी त्यसले बलियो हुँदैन नि। सोभरेन्टी बलियो हुने त तपाईँले आफ्नो नागरिकलाई कसरी बलियो बनाउनुहुन्छ। राष्ट्रवाद राष्ट्रियता बलियो हो भने त हामी हाम्रो जनतालाई कसरी बलियो बनाउँदैन। अर्को देशलाई गाली गरेर राष्ट्रवाद बलियो हुन्छ, चाइनालाई गाली गरेर, भारतलाई गाली गरेर, पश्चिमालाई गाली गरेर हामी बलियो हुन्छौँ। हाम्रो मुद्दा के हो त? कहिले उठाछौँ हामीले? हाम्रो समस्या छैन नि होइन। त्यही भएर what is our हाम्रो फरेन पोलिसीको अब्जेक्टिभ के हो, के डिफाइन भएको छ, त्यो अनुसार त काम गर्नुपर्ने होला नि त। हामी कहाँ पुग्न चाहन्छौँ 10 वर्षपछि, आर्थिक रूपमा कहाँ पुग्न चाहन्छौँ होइन। हाम्रो चाहिँ विदेश नीति हामी कस्तो, हाम्रो विदेश सम्बन्धलाई हामी कसरी इमेजिन गर्छौँ, त्यो किसिमको हाम्रो डिस्कोर्स हुनुपर्ने हो नि त। अरूले जे गरोस् गरेर अरूसँग के मतलब भयो, हाम्रो आफ्नो इस्युजहरू छ नि त होइन र। त्यो छलफल गर्नुपर्ने होला।
भनेको यो खालको भ्रमणले, रवि लामिछानेको पछिल्लो भ्रमणले नेपालको भारतसँगको सम्बन्धलाई या नीतिलाई बलियो बनाउँदैछ।
मलाई लाग्छ भ्रमण जुन भ्रमण पनि तपाईँ जानुहोस् म जाउँ, पिपुल टु पिपुलको बिचमा जुन लेभलको इन्गेज हुन्छ त्यो दुईवटा देशको बिचको सम्बन्ध सुध्रिन्छ नि। अहिले तपाईँले हेर्नुहोस् न, भारतीय पर्यटनहरू कति आएछन्, मुक्तिनाथ कति गइरहेछन्, उनीहरूले टिकटक बनाइरहेछन्, ओहो कस्तो सुन्दर देश छ भनेर बनाइरहेछन्। त्यसले सम्बन्ध सुधारेन? मोदीले आउने र बालेनले गएर रविले गरेको भन्दा पनि त्यसले सम्बन्ध सुधार्छ नि होइन र। पिपुल टु पिपुलमा तपाईँ कति भारतीय प्लेटको गाडीहरू कति देख्नुहुन्छ अहिले तपाईँले, तीर्थस्थलहरू प्रत्येक ठाउँहरू होइन। किनकि नेपालको एम्बेसी दिल्लीले चाहिँ जुन हिसाबले नेपाललाई प्रमोट गर्यो, त्यसले पिपुल टु पिपुलको लेभलको इन्गेजमेन्ट कति बढेको छ होइन। त्यसले हो नि त सम्बन्ध सुधार्ने जति लेभलमा पिपुल अन्तर्घुलन इन्गेजमेन्टहरू जति भयो त्यसले सम्बन्ध सुधार्ने हो नि त। हामी त्यो हिसाबले पोजिटिभ एङ्गलबाट पनि हेर्नुपर्ने होला नि त, होइन? सीमा समस्या छ, किनकि हाम्रो जुन हिसाबको त्यो सीमा समस्या फेरि नेपाल दक्षिण एसियाको र मध्य एसियाको यो चाहिँ आर्टिफिसियल लाइन्सहरू जसरी विशेष गरी ब्रिटिसहरूले कोरेर गए नि, त्यसको परिणाम आजको दिनसम्म पनि भइरहेछ। हामीले सबै भोगिरहेको चीन र भारतको, पाकिस्तान र अफगानिस्तानको, तपाईँको कोरिया उत्तर कोरिया दक्षिण कोरिया, तपाईँको पुरै सब के अरे वेस्ट एसियाको जुन कन्फ्लिक्ट छ त्यो सीमारेखा आर्टिफिसियल लाइन्सहरू जसरी क्रिएट गरे, हामी त्योभन्दा पनि अलिअलि अगाडि उठ्नुपर्ने होला। त्यही भएर भारतले पनि जुन इम्पेरियल जुन छ नि कलोनियल माइन्डसेट राख्नु भएन र हामीले पनि जुन हिसाबले हाम्रो दृष्टिकोण छ नि अरूलाई हेर्ने, हाम्रो राष्ट्रवादलाई परिभाषित गर्ने दृष्टिकोण त्यो अलि रिडिफाइन गर्नुपर्छ। राष्ट्रवाद भनेको हामी बलियो हुने हो, अरूलाई गाली गर्ने होइन भन्ने किसिमको दृष्टिकोण चाहिँ हामीले आउनु जरुरी छ।
हस्, महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आज हामीले इमेज संवादमा नेपाल भारत सम्बन्ध र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ डाक्टर चन्द्रदेव भट्टसँग। आजको इमेज संवादबाट म ऋषिकान्त पौडेल बिदा माग्छु। नमस्कार।